सो हेलो गाइस, नमस्ते सबैलाई। के छ सबैलाई आरामै होला भन्ने आशाको साथसाथ धेरै दिनपछि आज फाइनली भिडियो निकालेको छु मैले होइन। धेरै दिन भनेपछि महिनै नै भयो होइन, महिनैपछि आज मैले भिडियो खिच्दैछु होइन। ड्यु टु सम पर्सनल प्रब्लमले गर्दाखेरि, पर्सनल प्रब्लम भन्दाखेरि पनि यस्तो भयो कि ड्युटी टाढा थियो होइन, अनि त्यो अहिले चाहिँ नि त्यो हाम्रो कम्पनी अलिकति तोडफोड गरेर नयाँ रिबिल्ड गर्न लागेको, त्यस्तै मलाई चाहिँ नयाँ ठाउँमा सिफ्ट गरिदिएको। त्यो सामानहरू कोही यता कोही उता कोही लतलिङ्गै भइरहेको थियो होइन। अझै पनि सामान मैले केही पनि ल्याएन वहाँबाट। सो त्यही कारणले गर्दाखेरि जुगाडै भइरहेको थिएन। फेरि पनि बिचबिचमा त मैले भिडियो हालिरहेको थिएँ होइन, कन्टिन्यू गर्नको लागि। सो फाइनली आज म त्यही पुरानो ठाउँमा जाँदैछु, मिन्स काम गर्नको लागि जाँदै छैन, मेरो त्यहाँ धेरै सामानहरू थियो। सो त्यो सामानहरू सबै हिफाजतमा छ कि छैन भन्ने यसो जानकारी पनि लिन पर्यो। साथै साथ धेरै टाइम भयो मैले भिडियो नहालेको, त सो आज गएर भिडियो सिडियो पनि बनाऊँ हल्का र साथीहरूको लागि पनि कन्टेन्ट केही निकालिदिउँ भनेर होइन। सो आज मेरो उल्टा सफर हुनेवाला छ। पहिला म एन खालिद भन्ने ठाउँबाट उताबाट मैले रुमबाट यतातिर आएर मैले भिडियो बनाउँथेँ। यहाँको लोकेसनहरू धेरै राम्रो छ, कर्निसहरू अगाडि नै छ, लुसेल अगाडि नै छ, सब कुछ यहाँ मतलब यो मिडिलमा छ क्या। यहाँबाट धेरै टाढा छैन, 20 मिनट 25 मिनट आधा घन्टा 1 घन्टाको बाटोमा छ। तर उहाँ तपाईँको एन खालिदबाट चाहिँ यहाँ आउनको लागि मलाई 2.5-3 घन्टाहरू लाउँछ साइकलमा राइड गरेर होइन। सो आज म पछाडि जाँदैछु दोबारा त्यही ठाउँमा राइड गर्दै र सामानको पनि हेरविचार हुन्छ। साथीभाइहरू पनि आछन् गरेर गाउँबाट सबै होइन, छुट्टीमा गएको थिएँ, बन्द हुँदाखेरि धेरै जस्तो छुट्टीमा गएको थिएँ। सो तिनीहरू पनि आउँदै आछन्, सो तिनीहरूसँग पनि भेटघाट हुन्छ होइन। सो फाइनली लङ टाइम पछि भिडियो सुरु हुँदैछ आज। सो साथीहरू हेरिदिनु होला र कति नयाँ जोड्नुभएको छ तिनीहरूलाई के भन्न चाहन्छु भने सब्सक्राइब गरिदिनु होला, हेल्प गरिदिनु होला भिडियोलाई इन्क्रिज गर्नको लागि, अगाडि बढाउनको लागि होइन। सो भिडियो अगाडि बढेपछि भोलि बिहान केही न केही होला, अरू केही भयो भने केही राम्रो गर्ने मेरो उद्देश्य छ, मेरो सपना थियो होइन। लङ टाइमबाट मैले भिडियो बनाइरहेको छु मेरो यो च्यानलमा। लङ टाइम भन्यो भने 5-6 साल नै भयो, तर पहिला मैले यसमा रियाक्सन भिडियो बनाउँथेँ होइन यही च्यानलमा। सो अहिले मैले भ्लगिङ च्यानल बनाउन लागेँ ताकि तपाईँहरूलाई राम्रो राम्रो ठाउँको सिनेरी देखाउन पाओस् भन्ने हिसाब किताबले मैले यो भिडियो स्टार्ट गरेको होइन। सो अहिले त छु म फिलहाल कतारमा, भोलि बिहान म नेपाल गएँ, नेपालको पनि पुरा नेपाललाई एक्सप्लोर गर्ने मेरो एउटा सपना छ होइन। सो त्यसको लागि मैले धेरै सामानहरू जुगाड गरेर त्यहाँ राखेको थिएँ। सो त्यसको पनि जानकारी लिन छ, सो सामान हिफाजतमा छ कि छैन भनेर। सो फाइनली आज म जाँदैछु त्यतातिर। सो साथीहरू स्टे ट्युन, भिडियोलाई हेरिराख्नु होला। जाम यहाँबाट र आजको लोकेसन कताबाट लाने रहेछ हामीलाई हेरौँ गुगल म्यापले। मैले धेरै जस्तो गुगल म्याप नै युज गर्छु र गुगल म्याप युज गर्ने कारण के छ भने चाहिँ मैले गाडीको म्याप युज गर्दैन, मैले पैदल यात्राको म्याप युज गर्छु होइन। कि त्यसमा साइक्लिङ या त अरूको अप्सन छैन, गाडीको र बाइकको छ मेरो ख्यालमा, तर साइक्लिङको छैन। अरू त्यस साइकल गाडी र बाइकको अप्सन राख्दाखेरि के हुन्छ भनेपछि मलाई एकदम ब्रिजबाट होइन, फ्लाइओभरबाट अनि टनलबाट मलाई देखाउँछ रोड, ताकि मैले त्यसबाट हामीलाई त्यसबाट साइकल लैजाने एलाउड छैन। त्यही कारणले गर्दाखेरि मैले रोड म्याप युज गर्छु। अरू रोड म्यापले के हुन्छ, सर्टकट देखाउँछ जहाँबाट साइकल पनि मजाले छिर्छ क्या होइन। सो जाम यात्रा सुरु गरौँ। सो मेरो प्याकिङ त म त्यही हो, धेरै जस्तो धेरै प्याकिङ त मैले गर्दैन, मेरो सानो सानो प्याकिङहरू यहीँ छ, तपाईँले देख्न सक्नुहुन्छ। धेरै प्याकिङ त छैन, यही हो मेरो। अरू ब्यागहरू छ, ब्याग यहाँ छ तपाईँको ब्यागहरू छ होइन। अनि यी सब ब्यागहरू हेलमेटहरू सब टाकटुक फिट गरेर यहाँबाट जान पर्ने हुन्छ। साथमा मेरो रिपेयरिङ किटहरू हमेसा मसँग रहन्छ। कतिचोटि मलाई बाटोमा यस्तो ठाउँमा गएर चाहिँ मेरो साइकलको ट्युब पङ्चर भयो होइन, साइकलको टायर पङ्चर भयो, त्यहाँ गएर तपाईँको 1.5-2 घन्टाको वरिपरि कोही दोकानै हुँदैन साइकलको। अरू देख यो कतार जस्तो ठाउँमा होइन साइकलको दोकान बहुत एकदम मार्केटमै जानुपर्छ क्या। अरू मैले यस्तो विगत ठाउँमा गएर मेरो साइकलको टायरहरू पङ्चर भएको थियो। सो त्यो ठाउँमा मैले आफै बनाएको। सो अलवेज मैले त्यो क्यारी गर्छु मेरो रिपेयरिङ किट्सहरू होइन। सो मैले जो पनि साइकल राइड गर्नुहुन्छ उहाँहरूलाई पनि सजेसन दिन्छु, रिपेयरिङ किट्सहरू हमेसा तपाईँले साथ राख्नु होला, ताकि भोलि बिहान केही पनि अप्ठ्यारो हुँदाखेरि तपाईँ मुसिबतमा नपर्नु क्या, ओके होइन। सो जाम, आजको बिहानको 9 बजिरहेछ। सो यात्रा मजाको सुरु गरौँ है। जानुभन्दा पहिला साथीहरू जति पनि नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नु होला र हेल्प गर्नु होला मेरो च्यानललाई अगाडि इन्क्रिज गर्नको लागि। सो let's go, सुरु गरौँ आजको भिडियो। सो रेडी हुनुहुन्छ? Let's go. ल साथीहरू, अब मुजा त लगाउनै पर्यो, जुत्ता मुजा त कस्नै पर्यो होइन। हल्का नास्ता पानी पनि गर्न छ, नास्ता पानी गरौँला त्यहाँ गएर, होटलमा गएर होइन।
अहिले म छु यो बिन उमरान भन्ने ठाउँमा। अगर तपाईँले मेरो टिकटक भिडियो हेर्नुभएको छैन, टिकटक भिडियोमा पनि मैले हालिरहेको छु, फेसबुकमा पनि हालिरहेको छु। फेसबुकमा मेरो गएर पनि हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क मेरो डिस्क्रिप्सनको निचे छ होइन। अनि टिकटकको मेरो आइडी नम्बर मेरो बाइकमा गएर नि हेर्न सक्नुहुन्छ। मैले त्यहाँको मेरो बाइकमा फेरि मैले अरू अरू भिडियो पनि हालिरहेको छु क्या, सानसानो सानसानो भिडियो पनि हालिरहेको छु अरू अरू ठाउँको, जो मैले युट्युबमा कहिले पनि हाल्दैन। सो त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, मेरो मजा मजाको भिडियो छ, त्यहाँ गएर पनि साथ दिन सक्नुहुन्छ होइन। अनि यो ठाउँ मलाई एक त मलाई यो ठाउँ किन मन पर्यो भन्नाले मेन पोइन्ट छ होइन। तपाईँले यहाँबाट धेरै राम्रो राम्रो लोकेसनमा गएर होइन तपाईँले भिडियो सिडियो बनाउन सक्नुहुन्छ, साइकल राइड गर्न सक्नुहुन्छ होइन। राइडिङ गर्नको लागि बेस्ट प्लेस हो क्या यो। अरू यहाँ साइकल राइडरहरू धेरै छन्, राइडरहरू धेरै छन् होइन। तर म अहिले साइकल राइड भन्नाले पनि राइड त गर्छु, साथको साथमा मैले भ्लगिङ बनाउँछु होइन। सो यहाँ राइड गर्ने धेरै छन् जसको रोड बाइकहरू लिएर हिँड्छन्। रोड बाइक बहुत महँगो महँगो छ यहाँ होइन। सो I can not afford कि महँगो महँगो साइकल लिएर हिँडौँ भनेर। मेरो माउन्टेन बाइक हो, अरू mountain bike is enough for me vlogging गर्नको लागि, सायद म मेरो राइडिङको लागि। तर स्पिड चाहिँ लिमिटेसन हुन्छ त्यसमा होइन, धेरै खासै उयो स्पिड हुँदैन त्यसमा, तर पनि मेरो लागि एनफ छ क्या। सो जाम साथीहरू, मेरो भयो रेडी। अब म यो सब हाल्छु, तलतिर गएर साइकलमा सेट गर्छु, त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। सो रेडी हुनुहुन्छ? Let's go. त साथीहरू फाइनली हाम्रो अहिले लुलुको ठ्याक्कै साइडमा आइयो। मेरो लेफ्ट साइडमा लुलु हाइपर मार्केट छ, और म जाँदैछु सिधा अगाडि होइन। त्यहाँबाट म ऊ अगाडिबाट लेफ्ट जानुपर्छ। सो तपाईँलाई भिडियो नै देखाइदिन्छु होइन। सो अगाडिबाट हामीले जाने हो लेफ्ट। सो म अलिक साइडमा भएर हिँड्छु, किनकि यो गाडीको रोड हो, it's not cycle road. र अगाडिबाट साइकल रोड छ, साइकल रोडमा उठाउँछु म होइन। त्यहाँ पछि गएर मलाई म्याप पनि हेर्नुपर्ने हुन्छ, अगाडि गएर म्याप हेरौँला होइन। पहिला हामीले यो रोड क्लियर गरौँ। मैले माइक त लगाउन खोजेको, तर माइक लगाउनै बिर्सेछु क्या। चल अगाडिबाट फुल स्पिडमा जाऊँ पहिला। यो हो डाउन स्लोप छ यहाँबाट रोड, त्यो स्लोपले गर्दाखेरि साइकल बडा स्पिडमा हिँडेछ यार।
Slight right toward Jassim bin Hamad.
अब म यहाँबाट साइकललाई जम्प गराउँछु। औ तरिका
Continue on to Jassim bin Hamad.
Okay, अगाडिबाट राइट टर्न गर्नु भनेको सनफ्ल्यासको। यो हो के, यो हो। बल्ल धेरै दिनपछि भिडियो बनाउने मौका मिल्यो, टाइम पनि थियो, निन्द्रा पनि छिटै खुल्यो। So today is perfect day for me because कहिले सुतेर उठ्न गाह्रो हुन्थ्यो, कहिले के कहिले के को प्रब्लम हुन्थ्यो, तर आज everything is all right. So म निक्लेँ राइडको लागि, त्यसको लागि। अब अगाडिबाट मलाई रोड क्रस गर्नुपर्ने हुन्छ। बिन उमरान युटर्नले भनेछ, तर मैले बिन उमरान युटर्न लिन्न, म अब युटर्न लिएर जान्छु अगाडि। अगाडिबाट हाम्रो पेन खालिदको जहाँ पहिला यता आउँथ्यो उताबाट, आज यताबाट उता जाँदैछु because long time भयो होइन, लगभग 2 महिना भयो म वहाँबाट यहाँ सरेको। अनि मेरो सामानहरू सबै उतै छ, हेरेको पनि छैन होइन। केटाहरू आखन गरे सामान उमान यताउता गर्दलान्, अलिकति आफ्नो सामानलाई ध्यान चाहिँ दिनुपर्छ। विदेशमा छ कोही कस्तो कोही कस्तो होइन। सो त्यही कारणले गर्दाखेरि आज जानकारी पनि हुन्छ, साथै साथ गाउँको केटाहरू आखन होइन, भेट नगरेको पनि भयो। सो भेटभाट पनि हुन्छ कि फेरि अलिकति थाहा पनि हुन्छ कि कम्पनीले त्यतै राख्ने हो कि यतै राख्ने हो। अगर यतै राख्ने हो भने सामान यतातिर ल्याउनु पर्यो त्यो हिसाबले होइन, अगर उतै राख्छ भनेपछि सामान हेरेर मात्रै आउने हो। किन अब 2-4 दिन मात्रै छ, यहाँबाट पुरा मान्छे वहीँ जान्छन्, सिफ्ट हुन्छ भन्ने कुरा सुनेको मैले। सो त्यही कारणले गर्दाखेरि आज एन खालिदको टर्निङ लाग्यो क्या। अगाडिबाट छ मलाई क्रस गर्ने ठाउँ। यो साइकल राखेको यो मेट्रो स्टेसन हो। यहाँ साइकल राखेर लक गरेर तपाईँ तलतिर मेट्रो पक्र्न सक्नुहुन्छ कतारको। अनि यो साइडमा उम्रेको यो बस हो मेट्रोको, which is free service, free service हो। त्यो बसको मेट्रो कार्ड हुन्छ। मेट्रो कार्ड बनाइसकेपछि तपाईँले त्यो बसमा बस स्क्यान गरिदिने हो, टिकट लिँदैन, पैसा लिँदैन, फ्री हो। अरू साथै साथ तपाईँको मेट्रोको पनि काम हुने हो त्यसले होइन। सो 2 in 1 क्या, एउटाले दुईवटा काम गर्ने हो कार्डले। सो फेसिलिटी राम्रो छ क्या यहाँ, एउटाले दुईवटा काम गर्नुपर्ने। सो जाम अगाडि, अहिले तपाईँलाई अगाडिबाट देखाउँछु म पुग्ने कहाँ भनेर। यहाँ यो चिजको मजा छ क्या, तपाईँले देख्न सक्नुहुन्छ तलतिर हरियो पात छ, यो साइक्लिङ रोड हो। तपाईँलाई यहाँ मुनि साइक्लिङको चिन्ह पनि देखाइदियो होला। यो साइक्लिङ रोड हो, यहाँ साइकल मात्रै हिँड्छ, आनी जानी देखा छ एरो। तर यो हर ठाउँमा छैन, हर ठाउँमा हुनपर्ने हो। अगाडिको ब्रिज हेर्नुहोस् कति राम्रो छ यार, तल माथि दायाँ बायाँ फेरि घुमाउटो। देशलाई विकास गर्न खोजेपछि सरकार राम्रो भएपछि होइन विकास गर्न खासै टाइम लाउँदैन क्या, बहुत छिटो विकास हुन्छ। बस मान्छे नेता इमान्दार हुन पर्यो, त्यही हो मेन कुरा। अगर नेता इमान्दार छन् देश अटोमेटिकली विकास हुन्छ क्या। Because राम्रो मान्छेले राम्रो मान्छेलाई नै चुन्छ क्या, कारण त्यो हुन्छ देश विकास गर्ने। पोलिटिक्स र पोलिसी मिल्दा जुल्दा चिज। अब मलाई यहाँबाट साइकल एकछिन स्टप गरेर लोकेसन हेर्न पर्ने हुन्छ, कहाँबाट जाने। ब्रिज क्रस गर्नु पर्ने हो कि डाइरेक्ट घुमाएर जाने हो कि, अलिक कन्फ्युजन छु है। यहाँ क्रस गर्ने ठाउँ त छ, तर यहाँ साइकल रुकाएर हेर्छु, मलाई बाटो क्रस गर्नुपर्छ जस्तो छ क्या यहाँ। त साथीहरू फाइनली म आएँ यो पुलको मुनतिर। यहाँ मेरो माथि तपाईँले देख्न सक्नुहुन्छ मेट्रो स्टेसन छ। और म त्यो पुल क्रस गरेर म आएको छु यहाँनिर। अब मलाई जान छ ठ्याक्कै त्यहाँनिर होइन, त्यहाँनिर जान छ। तपाईँले देख्नु होला ऊ त्यो टावर छ नि, त्यो टावरनिर जान छ। मेरो साइकल त्यहाँ छ, मैले तपाईँलाई यहाँबाट देखाउँछु है त म जान कहाँ छ भनेर, ठिक छ। अरू मलाई जान छ त्यहाँ त्यो टावरनिर। म अहिले आएको थिएँ यहाँ पछाडिबाट, सो हाम्रो रुट पर्ने छ। अहिले म जान्छु यो रोडबाट, यहाँ अगाडिबाट जान्छु रुटबाट। त्यहाँबाट मेरो लोकेसन हुनेवाला छ एन खालिदको, मेरो लोकेसन हुनेवाला छ एन खालिदको, मैले पहिले नै भनेको थिएँ। सो हामीहरू जाने अहिले त्यहाँ त्यो ठाउँमा। सो लोकेसनबाट त्यहाँबाट साइकलबाट स्पिडमा कतिमा जान्छ हेरौँ। सो मजा आयो आजको राइडमा। आज राइड गर्ने मजै अलग छ, मौसम पनि फर्स्ट क्लास। अरू साइडमा म छु यो ठाउँमा, यो पुल देख्नुहुन्छ, त्यो दामी लाउँछ मलाई पुल। अरू मेरो ठ्याक्कै टाउको माथि छ यो मेट्रो पुल क्या। त जाम अगाडि, अब साइकललाई घुड्काम यहाँबाट अब यो रोडबाट अगाडि गइन्छ, वहाँबाट घुमेर त्यहाँबाट घुमेर यतातिर गइन्छ क्या अहिले हाम्रो है। सो जाम अगाडि, सो let's go.